चीन र पाकिस्तान विरुद्ध भारतले सुरु गर्यो युद्ध तयारी। सीमामा चीनसँग तनाव बढिरहेकै बेला भारतले ठूलो कदम चालेको छ। भारत सरकारले आफ्ना सेनालाई 15 दिन युद्ध गर्न पुग्ने गोला बारुद र हतियार सङ्कलनको अनुमति दिएको हो। अहिलेसम्म सेनालाई 10 दिनलाई युद्ध गर्न सक्ने गरी हतियार जम्मा गर्न दिइएको थियो। पूर्वी लद्दाख स्थित वास्तविक नियन्त्रण रेखा एलसीको अवस्था देखेर गरिएको यो महत्त्वपूर्ण निर्णय मानिएको छ। यसले भारतीय सेनालाई आवश्यकता अनुसार स्टक र आपतकालीन वित्तीय शक्ति प्रयोग गर्न मद्दत पुग्नेछ। देशमा मात्र होइन, विदेशबाट पनि 50,000 करोड रुपैयाँको हात हतियार खरिद गर्ने भारतको योजना छ। भारतीय सरकारका स्रोतले दुश्मनसँग लड्न 15 दिनलाई पुग्ने हतियार सङ्कलन गरिएको जनाएका छन्। यसको उद्देश्य पाकिस्तान र चीन दुवैसँग लड्न सक्ने गरी सेनालाई तयार पार्नु रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। प्रचण्डद्वारा नारायण काजीको बचाउ, भन्छन् अनावश्यक विवादमा मुछियो। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठको बचाउ गरेका छन्। एउटा हाइड्रो पावरको आर्थिक कारोबारको विषयमा जोडिएपछि आलोचना खेपिरहेका श्रेष्ठको पक्षमा दाहाल उभिएका हुन्। नेकपाका केन्द्रीय सदस्य कमान सिंह लामासँग भएको कुराकानीको अडियो तथा भिडियो सार्वजनिक भए यता श्रेष्ठ विवादमा तानिएका छन्। दाहालले आइतबार बालुवाटारमा बसेको स्थायी कमिटिको बैठकमा प्रवक्ता श्रेष्ठलाई अनावश्यक रूपमा जोडेर प्रचार भइरहेको भन्दै त्यस्तो प्रचारको पछि नलाग्न आग्रह गरेका थिए। उनले लामा र हाइड्रो पावरका सम्बन्धित व्यक्तिलाई सँगै राखेर उनीहरूबीच रहेको लेनदेन विवाद मिलाउनुहोस् भन्ने बाहेक अरू कुनै पनि कुरा नगरेकाले भ्रममा नपर्न दाहालले आग्रह गरेको बैठकपछि श्रेष्ठले जानकारी दिएका थिए। प्रधानमन्त्री एवं सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्रको विवादलाई लिएर कहिले कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल त कहिले वरिष्ठ नेता माधव कुमार नेपाललाई फकाउने कोसिस गरिरहेका छन्। नेपाल नमाने दाहाललाई र दाहाल नमाने नेपाललाई फकाउने कसरतमा लागे पनि उनका प्रयास निरन्तर असफल हुँदै गएका छन्। मङ्सिर 21 गते बसेको स्थायी कमिटी बैठकपछि गत बुधबार ओलीले दाहाललाई बालुवाटारमा बोलाएर भेटघाट गरे। भेटमा ओलीले वरिष्ठ नेता नेपालको साथ छाड्न आग्रह गर्दै दुई अध्यक्ष मिलेर अघि बढ्ने प्रस्ताव गरेका थिए। तर दाहालले सो विषयलाई खासै महत्त्व दिएनन्। मङ्सिर 17 गतेको स्थायी कमिटी बैठकअघि पनि ओलीले दाहाललाई भेटेका थिए। उनले त्यति बेला बैठक रोकेर सहमतिका लागि आग्रह गरेका थिए। तर दाहालले यो कुरा बैठकमै राख्न भनेपछि ओलीले कुनै जवाफ फर्काएका थिएन। बुधबारको भेटघाटमा पूर्व एमालेका नेताहरूको साथ छाडेर आफूसँग सहकार्य गर्न गरेका ओलीले आइतबारको बैठकअघि पनि दाहालसँग निरन्तर सहकार्यको प्रस्ताव राखेका छन्। ललिता निवास जग्गा प्रकरणमा अख्तियारका पूर्व प्रमुख आयुक्त दीप बस्नेत पूर्वपक्षका लागि थुनामा। बालुवाटारको ललिता निवासको जग्गा व्यक्तिको नाममा दर्ता गरेको घटनामा विशेष अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्नेतलाई पूर्वपक्षका लागि थुनामा पठाउने निर्देशन दिएको छ। आइतबार अदालतमा हाजिर भएका उनलाई थुनामा पठाउने आदेश भएको विशेष अदालतका उपरजिस्ट्रार पुष्पराज पाण्डेले जानकारी दिएका थिए। विशेष अदालतका अध्यक्ष न्यायाधीश प्रेमराज कार्की, न्यायाधीशद्वय अब्दुल अजिज मुसलमान र नित्यानन्द पाण्डेको इजलासले बस्नेतलाई थुनामा पठाउने निर्देशन दिएको हो। उनलाई आइतबार नै दिल्ली बजार कारागार पठाइएको प्रहरीले जानकारी दिएको छ। बस्नेत अख्तियारको आयुक्त हुनुअघि भूमि सुधार मन्त्रालयको सचिव भएको बेला बालुवाटार जग्गा प्रकरणमा मुसिएका थिए। उनी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 9 करोड 65 लाख रुपैयाँ बिगो माग गरी भ्रष्टाचार मुद्दा तयार गरेको थियो। घमण्डले ट्रम्प सिद्धिए, नेपालका नेताहरूले पनि सिकुन्। धेरैपछि अमेरिकामा बहालवाला राष्ट्रपतिले दोस्रो कार्यकालका लागि चयन हुन असफल भएका छन्। पछिल्लो पटक 1992मा बिल क्लिन्टनसँग बहालवाला राष्ट्रपति जर्ज बुश पराजित भएका थिए। त्यसयता भने Bill Clinton, George W Bush र बाराक ओबामाले निरन्तर दुई कार्यकाल राष्ट्रपति चलाएका थिए। यसपटक डोनाल्ड ट्रम्पको पराजय र जो बाइडनको विजयका कारण धेरै छन्, तर ट्रम्पको हठी कार्यशैली र रुखो स्वभाव यसको मुख्य कारण हो। उनले न जनताले भनेको सुने, न अदालतलाई टेरे, न त आफ्नै प्रशासनका विज्ञहरूले भनेको माने। त्यसै कारण सत्तारूढ रिपब्लिकन पार्टीकै बौद्धिक व्यक्तिहरू पनि ट्रम्पको आलोचनामा उत्रिन बाध्य भएका थिए। ट्रम्पका व्यक्तिगत हरकत र व्यवहारले धेरै हदसम्म यो निर्वाचनको मत परिणामलाई प्रभावित गरे जस्तो लाग्छ। अर्को मुख्य कारण अमेरिकामा कोरोना सङ्क्रमण फैलिनु र यसलाई रोक्न उनको निराशाजनक नीति पनि थियो। चीन र पाकिस्तान विरुद्ध भारतले सुरु गर्यो युद्ध तयारी। सीमामा चीनसँग तनाव बढिरहेकै बेला भारतले ठूलो कदम चालेको छ। भारत सरकारले आफ्ना सेनालाई 15 दिन युद्ध गर्न पुग्ने गोला बारुद र हतियार सङ्कलनको अनुमति दिएको हो। अहिलेसम्म सेनालाई 10 दिनलाई युद्ध गर्न सक्ने गरी हतियार जम्मा गर्न दिइएको थियो। पूर्वी लद्दाख स्थित वास्तविक नियन्त्रण रेखा एलसीको अवस्था देखेर गरिएको यो महत्त्वपूर्ण निर्णय मानिएको छ। यसले भारतीय सेनालाई आवश्यकता अनुसार स्टक र आपतकालीन वित्तीय शक्ति प्रयोग गर्न मद्दत पुग्नेछ। देशमा मात्र होइन, विदेशबाट पनि 50,000 करोड रुपैयाँको हात हतियार खरिद गर्ने भारतको योजना छ। भारतीय सरकारका स्रोतले दुश्मनसँग लड्न 15 दिनलाई पुग्ने हतियार सङ्कलन गरिएको जनाएका छन्। यसको उद्देश्य पाकिस्तान र चीन दुवैसँग लड्न सक्ने गरी सेनालाई तयार पार्नु रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। प्रचण्डद्वारा नारायण काजीको बचाउ, भन्छन् अनावश्यक विवादमा मुछियो। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठको बचाउ गरेका छन्। एउटा हाइड्रो पावरको आर्थिक कारोबारको विषयमा जोडिएपछि आलोचना खेपिरहेका श्रेष्ठको पक्षमा दाहाल उभिएका हुन्। नेकपाका केन्द्रीय सदस्य कमान सिंह लामासँग भएको कुराकानीको अडियो तथा भिडियो सार्वजनिक भए यता श्रेष्ठ विवादमा तानिएका छन्। दाहालले आइतबार बालुवाटारमा बसेको स्थायी कमिटिको बैठकमा प्रवक्ता श्रेष्ठलाई अनावश्यक रूपमा जोडेर प्रचार भइरहेको भन्दै त्यस्तो प्रचारको पछि नलाग्न आग्रह गरेका थिए। उनले लामा र हाइड्रो पावरका सम्बन्धित व्यक्तिलाई सँगै राखेर उनीहरूबीच रहेको लेनदेन विवाद मिलाउनुहोस् भन्ने बाहेक अरू कुनै पनि कुरा नगरेकाले भ्रममा नपर्न दाहालले आग्रह गरेको बैठकपछि श्रेष्ठले जानकारी दिएका थिए। प्रधानमन्त्री एवं सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्रको विवादलाई लिएर कहिले कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल त कहिले वरिष्ठ नेता माधव कुमार नेपाललाई फकाउने कोसिस गरिरहेका छन्। नेपाल नमाने दाहाललाई र दाहाल नमाने नेपाललाई फकाउने कसरतमा लागे पनि उनका प्रयास निरन्तर असफल हुँदै गएका छन्। मङ्सिर 21 गते बसेको स्थायी कमिटी बैठकपछि गत बुधबार ओलीले दाहाललाई बालुवाटारमा बोलाएर भेटघाट गरे। भेटमा ओलीले वरिष्ठ नेता नेपालको साथ छाड्न आग्रह गर्दै दुई अध्यक्ष मिलेर अघि बढ्ने प्रस्ताव गरेका थिए। तर दाहालले सो विषयलाई खासै महत्त्व दिएनन्। मङ्सिर 17 गतेको स्थायी कमिटी बैठकअघि पनि ओलीले दाहाललाई भेटेका थिए। उनले त्यति बेला बैठक रोकेर सहमतिका लागि आग्रह गरेका थिए। तर दाहालले यो कुरा बैठकमै राख्न भनेपछि ओलीले कुनै जवाफ फर्काएका थिएनन्। बुधबारको भेटघाटमा पूर्व एमालेका नेताहरूको साथ छाडेर आफूसँग सहकार्य गर्न गरेका ओलीले आइतबारको बैठकअघि पनि दाहालसँग निरन्तर सहकार्यको प्रस्ताव राखेका छन्। ललिता निवास जग्गा प्रकरणमा अख्तियारका पूर्व प्रमुख आयुक्त दीप बस्नेत पूर्वपक्षका लागि थुनामा। बालुवाटारको ललिता निवासको जग्गा व्यक्तिको नाममा दर्ता गरेको घटनामा विशेष अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्नेतलाई पूर्वपक्षका लागि थुनामा पठाउने निर्देशन दिएको छ। आइतबार अदालतमा हाजिर भएका उनलाई थुनामा पठाउने आदेश भएको विशेष अदालतका उपरजिस्ट्रार पुष्पराज पाण्डेले जानकारी दिएका थिए। विशेष अदालतका अध्यक्ष न्यायाधीश प्रेमराज कार्की, न्यायाधीशद्वय अब्दुल अजिज मुसलमान र नित्यानन्द पाण्डेको इजलासले बस्नेतलाई थुनामा पठाउने निर्देशन दिएको हो। उनलाई आइतबार नै दिल्ली बजार कारागार पठाइएको प्रहरीले जानकारी दिएको छ। बस्नेत अख्तियारको आयुक्त हुनुअघि भूमि सुधार मन्त्रालयको सचिव भएको बेला बालुवाटार जग्गा प्रकरणमा मुसिएका थिए। उनी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 9 करोड 65 लाख रुपैयाँ बिगो माग गरी भ्रष्टाचार मुद्दा तयार गरेको थियो। घमण्डले ट्रम्प सिद्धिए, नेपालका नेताहरूले पनि सिकुन्। धेरैपछि अमेरिकामा बहालवाला राष्ट्रपतिले दोस्रो कार्यकालका लागि चयन हुन असफल भएका छन्।
पछिल्लो पटक 1992मा बिल क्लिन्टनसँग बहालवाला राष्ट्रपति जर्ज बुश पराजित भएका थिए। त्यसयता भने बिल क्लिन्टन, जर्ज डब्लु बुश र बाराक ओबामाले निरन्तर दुई कार्यकाल राष्ट्रपति चलाएका थिए। यसपटक डोनाल्ड ट्रम्पको पराजय र जो बाइडनको विजयका कारण धेरै छन्, तर ट्रम्पको हठी कार्यशैली र रुखो स्वभाव यसको मुख्य कारण हो। उनले न जनताले भनेको सुने, न अदालतलाई टेरे, न त आफ्नै प्रशासनका विज्ञहरूले भनेको माने। त्यसै कारण सत्तारूढ रिपब्लिकन पार्टीकै बौद्धिक व्यक्तिहरू पनि ट्रम्पको आलोचनामा उत्रिन बाध्य भएका थिए। ट्रम्पका व्यक्तिगत हरकत र व्यवहारले धेरै हदसम्म यो निर्वाचनको मत परिणामलाई प्रभावित गरे जस्तो लाग्छ। अर्को मुख्य कारण अमेरिकामा कोरोना सङ्क्रमण फैलिनु र यसलाई रोक्न उनको निराशाजनक नीति पनि थियो।